साथीहरू नमस्ते। संसारमा कोरोना भाइरसको संक्रमणहरू बढे लगत्तै यसको सुरुवातदेखि नै वैज्ञानिकहरूले विभिन्न किसिमका अध्ययनहरू गरिराखेका छन् र विभिन्न अध्ययनहरूले जनाए अनुसार वैज्ञानिकहरूले सारा मानव समुदाय, विश्व समुदायलाई चेतावनी दिएका छन् कि कोरोना भाइरस एक सुरुवात मात्र हो। कोरोना भाइरस सुरुवात मात्र रहेको र भविष्यमा यस किसिमका बढी रोगहरू हुने र महामारी फैलिन सक्ने वैज्ञानिकहरूले चेतावनी दिएका छन्। डेली मेलका अनुसार अर्को महामारी कहिले आउँछ भन्ने थाहा नहुने कारण हामीले अर्कोको लागि आफूलाई तयारी गर्न आवश्यक रहेको वैज्ञानिकहरू बताउँछन्। बढ्दो विश्व जनसङ्ख्याले हामीलाई वन्यजन्तुको नजिक र नयाँ भाइरसको जोखिममा पुर्याइरहेको पर्यावरणविदहरूले चेतावनी दिएका छन्। नेसनल जियोग्राफिक क्याम्पेन फर नेचरले जङ्गली जनावर तथा घरपालुवा जनावरहरूलाई खाना र औषधिको रूपमा प्रयोग गर्दा कोभिड-19 जस्ता धेरै रोगहरू हुने बताएका छन्। हामीले संक्रामक रोगहरू र प्राकृतिक संसारका बीचको सम्बन्धलाई व्यवस्था गर्न नहुने र भविष्यमा संसारका विनाश गर्ने हाम्रो बानीलाई निरन्तरता दियौँ भने भविष्यमा अझ बढी यस्तो रोग हुने समुद्री इकोलोजिस्ट एक्रित साला बताउँछिन्। ग्रह स्वास्थ्य अलायन्सका डाक्टर समुएल मायर्स जनावरहरूमा रोगहरू र एक विशाल भण्डार हुन्छ, जसमध्ये धेरैजसो हामी अझैसम्म खुलाउन नसकेको बताउँछन्। संक्रामक रोग विशेषज्ञ डेभिड क्वामेन भन्छन्, वातावरणमा जङ्गली जनावरहरू, बोट बिरुवाहरू, फङ्गाई र ब्याक्टेरियाका विभिन्न प्रजातिहरू छन्। ती प्रत्येकभित्र र हाम्रो प्रणालीमा रहेको विविधतामा धेरै अनौठो भाइरसहरू छन् जुन मानवमा कोभिड-19 जस्तो सर्न सक्छ। त्यसैले कोभिड-19लाई नियन्त्रणमा लिइसकेपछि पनि हामीले अर्कोको बारेमा सोच्न आवश्यक छ। कोरोना भाइरस चीनको वुहानको बजारमा जनावरबाट मानिसमा सरिएको बताइन्छ, तर यस बारेमा पुष्टि भने भइसकेको छैन।